अब यो अहिलेको जुन निषेधाज्ञा भनौँ या अब यो अहिलेको लकडाउनको जुन अहिलेको यो ओमिक्रोनको विषयमा चाहिँ तपाईँको चाहिँ एज अ पर्यटन व्यवसायको तर्फबाट हामीले मुख्य कुरो त अब म आफूले यो पर्वतीय पर्यटनलाई हामीले चाहिँ अलि नजिकबाट हेर्छौँ। त्यसमा राज्यले हामीसँग सहकार्य गरेको या हामीले जुन सरसल्लाह गरेर चाहिँ यसो गर्छ यसो गर्दैछौँ, यसका लागि राय सल्लाह सुझाव के छ यसो उसो भनेर हामीलाई त्यो सोधेको अवस्था त होइन। त्यो सोधे पहिला पनि सोध्दैन थियो, अहिले मात्रै होइन, त्यसो त छैन। तर मैले के देख्छु भनेदेखि भनेको अब यो भयावह रोगको जुन अहिलेको चाहिँ विषय छ, हिजो पनि अब हामी चाहिँ धेरै मान्छेहरू चाहिँ दिवंगत हुनुभएको छ। त्यसै गरी अहिले नयाँ भेरिएन्ट जुन ओमिक्रोनको कुराहरू छ, मलाई जहाँसम्म लाग्छ अब यो चाहिँ 4-5 महिना पहिलादेखि नै अब विश्व बजारमा हल्ला भएर आइरहेको विषय हो। तर अब नेपालसम्म आउँदै गर्दाखेरि भनेको चाहिँ राज्यलाई पहिले पनि यो कुराहरू अवगत थियो र अब यसरी निषेधाज्ञै गरेर लकडाउनै गरेर मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै एउटा आफ्नो काम गर्नका लागि व्यवसाय गर्नका लागि चाहिँ तपाईँको चाहिँ पुरै एउटा चाहिँ मतलब घरमै राखेर या हामीले गर्नु हुँदैन या यो निषेधाज्ञा यो हिँड्नु मिल्दैन, यो काम गर्न चाहिँ सबै बन्द गर्नुपर्छ भन्ने खालको तरिकाले त यसरी त हामी यो राज्य स्तरबाट हेर्दाखेरि कहीँ पनि पुग्न सकिएला जस्तो मलाई लाग्दैन। तर राज्यले केसम्म यसलाई गर्न सक्छ भनेदेखि राज्यले एउटा प्रोटोकल तयार गरेर त्यो प्रोटोकलमा चाहिँ सबजना अट्ने गरी एउटा प्रोटोकल तयार गरेर प्रोटोकलमा हिँडाउन चाहिँ राज्यको तर्फबाट चाहिँ तयारी गर्नुपर्छ र हामी आम जनताले पनि हामीले त्यो कुराहरू चाहिँ हामीले मान्नुपर्छ। एज व्यवसायको कुराहरू गर्दै गर्दा अब भेला हुन नमिल्ने, 25 जनाभन्दा चाहिँ माथिको भेला चाहिँ नगर्ने, अब दूरी कायम गर्नुपर्ने, तर त्यो गर्दै गर्दा पनि अब भोलि पर्सि फेरि पुरै लकडाउनको कुराहरू होलान्, बन्दै गर्नुपर्ने होला। त्यो विषयहरू जोडिँदै गर्दा चाहिँ एउटा एज अ व्यवसायीहरू चाहिँ थुप्रै ठुलो मारमा पर्छन् हेर्नुहोस्, र यसले चाहिँ इकोनोमी पनि ध्वस्त हुन्छ। यसरी तपाईँको चाहिँ यो इकोनोमीलाई चाहिँ हामीले कहीँ पनि लान पनि सक्दैनौँ। र यो चाहिँ के छ भने अहिले हामीले 2 वर्ष नै हामीलाई यो लगभग लगभग 2 वर्ष भइसकेको छ, यो 2 वर्ष नै हामीलाई चाहिँ खेप्न यति धेरै गाह्रो परेको बेलामा अब फेरि यसरी चाहिँ निषेधाज्ञा गर्यो, लकडाउन गर्यो भनेदेखि चाहिँ तपाईँको चाहिँ यो चाहिँ यसले चाहिँ तपाईँको चाहिँ नकारात्मक असर पर्छ। र यसका लागि चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्नुहुन्छ भने लकडाउन भनेर स्ट्रिम खालको लकडाउन होइन, एउटा प्रोटोकललाई म्यानेज गरेर तपाईँको चाहिँ सबैलाई आफ्नो गतिविधि गर्नु चाहिँ गर्ने, सबै आफ्नो तरिकाले चलाउन सकिने, तर प्रोटोकललाई फलो गरेर आफू बचेर काम गर्नुपर्छ र गराउनुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ यो विषयमा। नेपाल सरकारसँग दर्ता भएर रहेका कम्पनीहरू छन्, जुन कम्पनीहरू दर्ता गर्दा एउटा डिपोजिटको रूपमा पनि राज्य कोषमा या ब्याङ्कमा हामीले चाहिँ तपाईँको चाहिँ पैसा राख्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा हामी 2 वर्षको समय भयो, हामी अहिले चाहिँ कामहरू गर्ने वातावरण छैन। थुप्रै साथीहरू चाहिँ तपाईँको चाहिँ अब चाहिँ ऋण खोजेर या ऋण खोजेको भएदेखि ब्याजमा पैसा तिरेर खोजेर ब्याज तिरेर जुन तरिकाले चाहिँ अहिलेसम्म साथीहरू टिक्नु भएको छ, अब टिक्ने अवस्था छैन। अब यो पोइन्टमा एज आम व्यवसायीहरूले यो कसरी लिनुपर्छ जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने राज्यले चाहिँ तपाईँको चाहिँ कमसेकम पर कम्पनी कति ट्याक्स तिरेको छ त्यो हेरेर हुनसक्छ या अरू कम्पनीहरूलाई जमानी राखेर हुनसक्छ। तपाईँको चाहिँ राज्यले कमसेकम एउटा एमाउन्ट त्यो व्यवसायीहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यको तर्फबाट अलोकेट गरिदिनुपर्छ र त्यो लोन चाहिँ सर्टेन समयमा तिर्ने गरी तपाईँको चाहिँ मिनिमम ब्याजमा त्यो दिलाइदिनुपर्छ। एउटा पाटो, एउटा सेभ गर्ने ठाउँ त्यो। अब फेरि पैसै दिँदैन त तपाईँको त समाधान, समस्याको समाधान हुन्छ भन्ने त्यो त होइन। फेरि सर्टेन समयमा फेरि अर्को भेरिएन्ट आउला, अर्को भेरिएन्टले फेरि अर्को 2 वर्ष लैजाला। त्यो भएकाले के छ भनेदेखि पर्यटन व्यवसायलाई सँगसँगै जीवित गराउँदै अब तपाईँको चाहिँ अल्टरनेट बिजनेसमा पनि व्यवसायीहरूलाई तपाईँको चाहिँ व्यवसायीहरूले जान आवश्यक छ। हुनसक्छ अब कोही कुनै चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले एग्रिकल्चरमा जान सक्नुहोला, अब कोही व्यवसायीहरू चाहिँ तपाईँको चाहिँ अरू कुनै सिपहरू छ भने अरू व्यवसायमा जोडिन सक्नुहुन्छ होला। तर त्यो जोडिन त पुँजी त चाहियो। त्यो पुँजी चाहिँ के गर्नुपर्छ भनेदेखि राज्यले कमसेकम एउटा चाहिँ सब्सिडी लोन जस्तो गरेर एउटा सर्टेन समयका लागि राज्यले दिलाइदिनु पर्ने हुन्छ। किनभनेदेखि उहाँहरू एउटा इन्टरप्रेनर्स हो, राज्यको नियममा तपाईँको चाहिँ राज्यको चाहिँ राज्यले बनाएको चाहिँ नियममा लमा बाँधिएर उहाँहरूले कम्पनी दर्ता गर्नु भएको छ, डिपोजिट राख्नु भएको छ, सानो धेर थोर जति भए पनि ट्याक्स पे गर्नु भएको छ भनेदेखि आवश्यक परेको बेलामा राज्यले कमसेकम उहाँहरूलाई सुरक्षित या संरक्षण गाइडेन्स जे भने पनि त्यो गरिदिन आवश्यक हुन्छ। एउटा यो सल्युसन चाहिँ अहिले तत्कालको लागि मैले देखेको सल्युसन त्यो हो।
त्यसका लागि त हुनसक्छ राज्यतर्फबाट चाहिँ यो ट्रेनिङका कुराहरू होलान्, तपाईँको जस्तो त्यो बेलामा चाहिँ अब एग्रिकल्चरमा जानको लागि त्यसका चाहिँ नर्म्सहरू पनि होलान्। अब कुन कुन अल्टरनेट बिजनेसहरू हुनसक्छ त्यो विषयमा बसेर छलफल गर्न सकिने भइयो। तर के हुनु पर्यो भनेदेखि राज्यले होइन म हामीसँग है, तपाईँहरू नआत्तिनुहोस्, यो पर्यटन क्षेत्र भनेको चाहिँ यस्तो क्षेत्र, यो तपाईँहरूको चाहिँ यो क्षेत्रलाई चाहिँ हामीले या तपाईँहरूले अहिलेसम्म यत्रो योगदान दिनुभएको छ, यसलाई हामीले चाहिँ राज्यको तर्फबाट हामीले जे गर्नुपर्छ हामी गर्छौँ भनेर राज्यले चाहिँ अहिले चाहिँ कमसेकम केही बोलिदिनु पर्ने बेला, सहयोग गरिदिनु पर्ने बेला अब चाहिँ आइसकेको छ। यसमा यदि ढिलो गऱ्यो भनेदेखि भोलि पर्यटन व्यवसाय र पर्यटन व्यवसायीहरू थुप्रै साथीहरू विस्थापित हुने समस्या छ। त्यसै गरी मजदुर साथीहरू, मजदुर बेगर हाम्रो पर्यटन, पर्वतीय पर्यटन फेरि चल्दै चल्दैन, किनभने ट्रेकिङ जानका लागि त मजदुरी साथीहरू चाहियो। उहाँहरूलाई पनि संरक्षण गर्न नसकिने भयो हो भनेदेखि फेरि भोलि व्यवसाय चलाउनका लागि असमर्थ हुने अवस्था हुन सक्छ। त्यो भएकाले राज्यले ढिलो नगरिकन यी विषयहरूमा चाहिँ घनीभूत रूपमा जस्तो सङ्घ संस्थाहरू छन्, जस्तो ट्राभलका लागि नाटा छ, ट्रेकिङको लागि ट्रेकिङ व्यवसायहरूको लागि टान छ, अब होटल व्यवसायहरूको लागि हान छ, यसै गरी थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। उहाँहरूसँग कोअर्डिनेसन गरेर छलफल गरेर यसको निकास निकाल्न आवश्यक छ।